यो चाहिँ बराहताल गाउँपालिका वार्ड नम्बर 5 चेपाङको सरस्वती माध्यमिक विद्यालयको चाहिँ जति पनि जग्गा थियो त्यो जग्गाहरूको स्कुलको जग्गामा चाहिँ पर्खाल लगाउने काम भइरहेको छ। काम चाहिँ कस्तो भइरहेको छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउँछु। यो अहिलेभन्दा 4 दिन अगाडि यो प्लास्टर गरेको, यो देख्न सक्नुहुन्छ। यो यस्तो छ। यो कसरी हुन्छ भोलि बिहान यो पर्खाल लगाएपछि कसरी यो पक्का हुन्छ देख्न सक्नुहुन्छ। सबै ठाउँमा यहाँ सुकिसकेको ठाउँ छ, सुकिसकेको पनि यो हेर्नुहोस्, टोटल्ली बालुवा मात्रै छ, यो बाहेक केही पनि छैन। एउटा विद्यालयको ठाउँमा चाहिँ यस्तो काम भइरहेको छ। यो चाहिँ त्यहाँ यो जग नै अब पक्का भएन भने भोलि यो माथि कसरी पर्खाल टिक्छ र कसरी चाहिँ यो पर्खाल रहन्छ भन्ने कुरा चाहिँ मैले देखाउनलाई यो भिडियो बनाएको छु। देख्न सक्नुहुन्छ जति पनि छ बालुवा, यो बालुवा जब कि सिमेन्टमा समाउँदै समाउँदैन यो बालुवालाई चाहिँ पर्खाल बन्दैछ। त यो चाहिँ भोलिको दिनमा कति चाहिँ पक्का हुन्छ, जब कि अहिले नै यसको अवस्था यो छ, 4 दिन अगाडि बनेको सिमेन्ट बालुवाको अवस्था यो देख्न सक्नुहुन्छ। हातले नै मजाले फुट्छ।